नमस्ते सेवा सेवान्ने शिवा सबै परिवारलाई, मेरो भिडियो जो जसले हेरिदिनुहुन्छ हाम्रो परिवारलाई र बायुङ टिभीमा तपाईँहरूलाई सबैलाई स्वागत छ। आज एमएम तराईमा हुने म साकेलाको केही झलकहरू तपाईँलाई देखाउन चाहँदैछु र हेर्नु सक्नुहुन्छ। अहिले म बागडोग्रामा साथीसँग जाँदै थिएँ यो एमएम तराईको लागि। हामी उभौली साकेला जो चाहिँ बुद्ध पूर्णिमाको दिन परेको थियो र हामी भित्र यसरी बागडोग्रापट्टि अप्पर बागडोग्राबाट हामी भित्र पस्यौँ एमएम तराईपट्टि लाग्नेपट्टि। र यो बाटो चाहिँ एकदमै अत्यन्तै सुन्दर बाटो थियो। वेदर पनि त्यो दिन चिसो थियो र वरिपरि प्लास्टिकहरू केही थिएन, एकदमै सफा सुन्दर जग्गा यहाँनिर एकदम राम्रो थियो। म र साथीले रोकेर हामीले भिडियोहरू पनि बनाएँ। यहाँ साथी हिँड्दै गरेको भिडियो मैले बनाइदिएको थिएँ र केही समयपछि मेरो पनि भिडियो साथीले बनाइदिएको छ। यहाँनिर साथी म मेरो भिडियो पनि बनाइदियो। मेरो साथीको नाम चाहिँ राहुल रोय हो र मेरो साथी पनि पुरा इच्छुक थियो जाने र म र साथी दुईजना सल्लाह मिलाएर गएको थियो। र यस समयको भिडियोहरू हो, म हिँडेर आएर हाँस्दै आएको थिएँ साथीसँग। र केही समय पश्चात हामी फेरि अगाडि बढ्यौँ र यसरी अगाडि बढ्दै जाँदाखेरि वेदरहरू चिसो थियो। हामी अब छेउछेउमै नजिक नजिक पुगिसकेकै थियौँ बाटो खोज्दै र केही समय पश्चात हामी पुग्यौँ र फाइनली हेर्नु सक्नुहुन्छ हामी यहाँनिर पुगिसकेका थियौँ।
मेरो ह्यान्डसम यो चाहिँ हाम्रो माङ्खिम हो।
र अब चाहिँ म तपाईँहरूलाई वरिपरिको सिनहरू देखाउन चाहन्छु। हेर्नु सक्नुहुन्छ सबैजना यसरी किराँतीहरू हाम्रो सबै अलग अलग तरिकाले सजिएर आउनुभएको थियो र म पनि आफूलाई देखाउँदै वरिपरिको तपाईँहरूलाई सिनहरू देखाउने छु। र त्यहाँ मेला जस्तो पनि लागेको थियो, सामानहरू किनबेच गर्ने त्यहाँनिर सामानहरू पनि राखिएको थियो, राई किराँतहरूको जति पनि सामानहरू सबै राखिएको थियो। यसको केही समय पश्चात हामी सबैजना गुम्बामा गयो। गुम्बा पनि नजिकै थियो, हेर्नु सक्नुहुन्छ। त्यो दिन सेम दिन परेको थियो बुद्ध पूर्णिमा र हाम्रो यता उभौली साकेला। र त्यही हामी हेर्दै केही समयपछि हामी खोलामा पनि गयो जो गुम्बाको पछाडि थियो।
वेदर पनि दामी,
हामी एकखेप आउँदा हात्ती आएको थियो।
पौडी खेल्दै थियो हात्ती पनि।
त्यही यस्तै प्रोग्रामको बेला आएको।
यहाँ हाम्रो निचामा छ।
हाई, कस्तो बसिरहेको।
र त्यसपछि फाइनली हामी खोलाको त्यहाँ पुग्यौँ र जहाँ चाहिँ एक दिन अगाडि मात्रै यहाँ ब्रिज बगेको रहेछ, I love Siliguri लगाएको थियो। र त्यहीँनिर चाहिँ हामीले गएर भक्कु फोटोसुट गऱ्यो एउटा। अब हामीलाई केही थाहा पनि थिएन, हामीले एउटा फोटो खिच्ने जग्गा मजाको पायौँ र हामीले त्यहाँ गएर भक्कु फोटो खिच्यौँ। र हाम्रो हेर्नु सक्नुहुन्छ मैले निचामासँग पनि उहाँ लवासँग पनि फोटो खिचेको थिएँ। र यहाँ मेरो साथीले पनि पोज मारेर फोटो खिच्दैछ। र यतानिर यहाँ पछाडिपट्टि हेर्नु सक्नुहुन्छ ब्रिज हामी सबै खिचेको पर बगिरहेको ब्रिज पनि देखेछ। र केही समयपछि हामी फेरि फर्केर माङखिमतर्फ आयौँ, जहाँ हेर्नु सक्नुहुन्छ मेलाहरू जस्तो लागेको थियो, मैले भनेको थिएँ। सामानहरू थुप्रै बेच्न राख्नुभएको थियो र कोही वाचिबा खाँदै त्यहाँ बसिराख्नु भएको थियो र म पनि त्यहीँ घुम्दै थिएँ। र केही समयपछि म र निछामाले भिडियो पनि बनाएका थिएँ। माङखिम अगाडि एकजना बहिनीले बनाइदिनु भएको थियो।
फर्किनु। ढोग्नु।
र फाइनली हाम्रो नाच्ने बेलामा आइपुगेको थियो र त्यहाँ सबैजना नाच्दै थिए र सबैको जोस हेर्न सक्नुहुन्छ। केही समय पश्चात जोस झन् बढेर गयो र म पनि त्यहाँ नाच्दै थिएँ साइडपट्टि। र केही समय पश्चातमा चाहिँ त्यहाँ बहिनीले मलाई ढोल ल्याइदिनु भयो निछामाले र म त्यही ढोल लिएर नाच्दै गरेको छु। र केही समय पश्चात म नाचिसकेर बाहिर आएँ र मलाई निछामाले ढोल ल्याइदिनु भएको थियो मेरो लागि। र म एकछिन चाहिँ ढोलको साइज हेरेर तर्सेँ, किनभने ढोल साह्रै ठुलो र भारी थियो, तर पनि मैले बजाएँ। यसो उचालेर हेरेँ हल्कै लाग्यो, हेर्दा चाहिँ ठुलो रहेछ। र म पनि अन्य ढोलेहरूसँगै ढोल बजाउँदै त्यहाँनिर अरूसँगै नाच्दै थिएँ। र केही समय पश्चात मैले अझै मजाले चिच्याउँदै चिच्याउँदै पनि गाउँदै हामी सबैजना नाच्दै थिएँ। त्यो समयको पनि भिडियो म राख्नेछु तपाईँहरू समक्ष, हेर्नुहोला। भिड चाहिँ त्यहाँ अत्याधिक नै थियो, तर पनि हामी जसो तसो गरेर नाच्यौँ। हेर्न सक्नुहुन्छ अत्याधिक भिड थियो। र म पनि केही समय पश्चात ढोल बजाइसकेर उहाँहरूसँग नाचेँ। उहाँहरूले थुप्रो स्टेपहरू गर्नुहुँदो रहेछ सिली नृत्यकै, हेर्नुहोला।
एमएम तराईमा भएको साकेलाको भिडियो चाहिँ यति नै थियो र तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। र नेपालमा काकरभित्तामा भएको भिडियो पनि म छिटै नै ल्याउने छु, त्यो पनि तपाईँले हेर्नुहोला। र भिडियो हेरिदिनु हुने सबैलाई धन्यवाद। आलग्ने आनिमखोला।